गएको बिहिबार गभर्नरको कार्यकाल 5 वर्षबाट 3 वर्ष झार्ने अर्थ समितिको 25औं बैठकमा सहमति भएको खबर सार्वजनिक भयो। यो संवेदनशील निकाय केन्द्रीय बैंक सुधारको लागि हो कि स्वायत्त संस्थामाथिको अधिक नियन्त्रण हो? तपाईलाई के लाग्छ? यदि यो विषयमा तपाईको रुचि छ भने यो एक्सप्लेनर तपाईको लागि हो। नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा हार्दिक स्वागत छ। हिजो देशमा स्वायत्तता भएका संस्थामा कार्यकारी पदमा राजनैतिक हस्तक्षेप हुनु हुँदैन भन्ने विषयमा नीतिगत तह, संसद र सम्बन्धित समितिमा समेत चर्को विवाद चलिरहन्थ्यो र पनि विदेशमा सुशासनको राम्रो अभ्यास भएको देशमा जस्तो प्रचलन छ, यहाँ पनि त्यही फलो गरिन्थ्यो। जस्तै हाम्रा छिमेकी देशहरू र सार्कमै गभर्नरको कार्यकाल 4-5 वर्ष राख्ने प्रावधान छ। हाम्रो पनि सोही व्यवस्था गरियो भन्ने सामान्य तर्कलाई अझै गहिराईमा बुझ्ने प्रयास गरौँ। अहिले आएर राजनीतिक स्वार्थ हो या अन्य केही कारणले गभर्नरको कार्यकाल 3 वर्ष राख्ने निर्णय भएछ। सरकारको यसम्यान बन्नुपर्ने हो या झन बलियो बनाउन खोजिएको हो, त्यो भने हेर्न केही वर्ष कुर्नुपर्छ। तर बिग्रेपछि सुधार वा मरेपछिको औषधिको कुनै काम हुँदैन। प्रतिनिधि सभा अर्थ समितिले नेपाल राष्ट्र बैंकका गभर्नर र सञ्चालक समितिको हालको 5 वर्षीय कार्यकाल घटाएर 3 वर्ष कायम गर्ने सहमति गरेको छ। सामान्य रूपमा हेर्दा यो एउटा केवल प्राविधिक प्रशासनिक संशोधन जस्तो देखिए पनि केन्द्रीय बैंकको स्वायत्तता, मौद्रिक नीतिको निरन्तरता र नियामक निकायको दीर्घकालीन प्रकृतिसँग जोडिएको आर्थिक सुशासन संरचना सुधारका लागि एउटा महत्त्वपूर्ण मोड हो भन्ने सरकारको बुझाइ देखियो। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न ल्याइएको नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2083 माथिको दफावार छलफलका क्रममा अर्थ समितिले गभर्नर र सञ्चालक समितिका सदस्यको कार्यकाल 3 वर्षमा सीमित गर्ने टुङ्गो लगाएको छ। सन्तोषजनक कार्य सम्पादन भएमा थप 2 वर्षदेखि अधिकतम 5 वर्षसम्म थप्न सकिने व्यवस्था विधेयकमा राखिनेछ। तर यो थप स्वतः हुने होइन, सरकारको मूल्याङ्कनमा आधारित शर्तसहितको हुनेछ। डेपुटी गभर्नर र सञ्चालकको प्रारम्भिक पदावधि भने 3 वर्षकै हुनेछ। यही संशोधन विधेयकले सञ्चालक समिति 7 सदस्यीय, 1 महिला अनिवार्य सहित राख्ने, डेपुटी गभर्नर संख्या 2मै यथावत राख्ने, सञ्चालक समितिमा अर्थ सचिवको अनिवार्य उपस्थिति सुनिश्चित गर्ने र अन्तर्राष्ट्रिय ऋण र अनुदान लिन अर्थ मन्त्रालयको सट्टा मन्त्री परिषदको स्वीकृति अनिवार्य बनाउने प्रस्ताव पनि अघि सारेको छ। यी सबै हेर्दा संशोधनको समग्र प्रवृत्ति एउटै देखिन्छ। केन्द्रीय बैंकमाथि कार्यपालिकाको नियन्त्रण र निगरानी सुदृढ पार्ने उद्देश्य देखिन्छ। उसो भए के यो देश र जनताको हितमा छ त भन्ने प्रश्न पनि उठ्न सक्छ। जनतामा मात्र होइन, यो प्रश्न संसदको अर्थ समितिभित्र नै एकमत थिएन। छलफलका क्रममा सांसद गणेश पराजुलीले राष्ट्र बैंक निश्चित विधि र प्रक्रिया अनुसार चल्ने संस्था भएकाले ऐन अनुसार नै 5 वर्षीय पदावधि यथावत राख्नुपर्ने तर्क गरे। सांसद लिमा अधिकारी र सुशील खड्काले 4 वर्षमा झार्नुपर्ने धारणा राखे भने सांसद पुष्पराज कँडेलले पनि 4 वर्षकै पक्षमा आफ्नो भनाइ राखे र आवश्यक परे एकपटक थप्न सकिने शर्त पनि उनीहरूले नै राखे। सांसद परशुराम तामाङले पदावधि सकिएपछि सन्तोषजनक कार्य सम्पादनमा एकपटक थप हुने व्यवस्थाको वकालत गरे। अन्ततः समितिका सदस्य पारसमणि गेलालले प्रस्ताव गरेको 3 वर्षीय विकल्पमै सबैको सहमति जुट्यो। जुन सुझाव दिएका विकल्पहरूमध्ये सबैभन्दा छोटो अवधिको थियो। यसले के देखाउँछ भने संशोधन प्राविधिक सर्वसम्मतिबाट होइन, बहुमतको दबावमा अघि बढेको हो। गभर्नरको कार्यकालको सवालमा विदेशमा कस्तो छ त व्यवस्था, त्यो पनि हेरौँ। अन्तर्राष्ट्रिय तुलनामा नेपालको स्थिति विश्वका प्रमुख र छिमेकी केन्द्रीय बैंकसँग तुलना गर्दा नेपालको प्रस्तावित 3 वर्षीय कार्यकाल स्पष्ट रूपमै कम हो। युरोपेली केन्द्रीय बैंक र बैंक अफ इङ्ल्यान्डमा गभर्नरको कार्यकाल 8 वर्षसम्म रहन्छ। भारतको रिजर्भ बैंकमा कानुनी हद अधिकतम 5 वर्ष भए पनि हालसालै 3 वर्षमा नियुक्त गर्ने प्रचलन बढेको छ। श्रीलङ्कामा 6 वर्ष र पाकिस्तानमा 5 वर्ष र एक पटक थप हुन सक्ने व्यवस्था छ। सेन्ट्रल ब्याङ्किङको र गभर्नेन्स बेन्चमार्क 2024 अनुसार 45 देशको औसत गभर्नर कार्यकाल 5.5 वर्षको रहेको छ। यसको अर्थ नेपालको प्रस्तावित व्यवस्था सैद्धान्तिक रूपमा अधिकतम 5 वर्ष पुग्न सक्ने भए पनि व्यवहारमा सार्क क्षेत्र र विश्वव्यापी औसत दुवैको तुलनामा सबैभन्दा छोटो कार्यकालको हुनेछ र थप हुने नहुने कुरा राजनैतिक तहको कार्य सम्पादन मूल्याङ्कनमा भर पर्नेछ।
केन्द्रीय बैंकको कार्यकाल 5-6 वर्ष राख्नुको कारण के हुन सक्छ त, यो पनि बुझौँ। राष्ट्र बैंक र मौद्रिक नीतिको सम्बन्ध प्रत्यक्ष रूपमा जोडिने हुनाले र कार्यान्वयनको प्रभावकारिता पनि हेर्नुपर्ने हुनाले मौद्रिक नीतिका केही निर्णय र यसको असर वर्षौंपछि मात्र देखिन्छ र छोटो कार्यकालले गभर्नरलाई मौद्रिक नीतिको प्रभाव देखाउन समय नपुग्न सक्छ, जसले दीर्घकालीन मूल्य स्थिरता र वित्तीय स्थायित्वको लक्ष्यलाई कमजोर बनाउन सक्छ। यही तर्कका आधारमा विश्वभर केन्द्रीय बैंकको कार्यकाल कार्यकारी सरकारको सामान्यतया 4-5 वर्ष कार्यकालभन्दा लामो राख्ने अभ्यास छ, ताकि गभर्नरले सत्तारूढ दलको तत्कालीन स्वार्थभन्दा माथि उठेर सही निर्णय लिन सकुन्। जवाबदेहिता र सुशासनको सवालमा अर्कोतर्फ छोटो र कार्यसम्पादनमा आधारित कार्यकालको पक्षमा तर्क गर्नेहरूको भनाइ भने फरक फरक छ। विशेषतः हालैका वर्षमा बैंकिङ क्षेत्रमा देखिएका सुशासन र सुपरिवेक्षण सम्बन्धी कमजोरीको सन्दर्भमा यदि गभर्नर वा सञ्चालक समितिको कार्यसम्पादन अपेक्षा अनुरूप नभएमा 5 वर्षसम्म पर्खनुभन्दा 3 वर्षमै समीक्षा गर्ने अवसर हुनु राम्रो नियमन अभ्यास हो भन्ने तर्क पनि उत्तिकै बलियो छ। तर व्यवहारमा हेर्ने हो भने नेपालको सन्दर्भमा यो बहसले पूर्व गभर्नरहरू महाप्रसाद अधिकारी र दिपेन्द्र बहादुर छेत्रीले हालसालैको एउटा छलफलमा राष्ट्र बैंक जति स्वतन्त्र र स्वायत्त हुन्छ त्यति नै अर्थ मन्त्रालयलाई पनि काम गर्न सहज हुने बताउँदै सरकारको बढ्दो राजनीतिक प्रशासनिक हस्तक्षेपप्रति चिन्ता व्यक्त गरेका थिए। यो टिप्पणी विशेष सन्दर्भमा महत्त्वपूर्ण छ। केही वर्ष अघि तत्कालीन अर्थमन्त्री र तत्कालीन गभर्नर बीच भएको सार्वजनिक टकराव र त्यसपछि गभर्नरलाई पदबाट हटाउने प्रयास र त्यसविरुद्ध अदालती प्रक्रियासम्म पुगेको प्रकरणले केन्द्रीय बैंक र सरकारको सम्बन्धको संवेदनशीलतालाई पहिले उजागर गरिसकेको थियो। यस्तो पृष्ठभूमिमा गभर्नरको कार्यकाल घटाइनु र थप गर्ने अधिकार सरकारकै मूल्याङ्कनमा राखिनुले गभर्नरलाई कार्यकाल नवीकरणको आशामा सरकारसँग बढी समायोजनकारी बन्न बाध्य पार्न सक्छ भन्ने आशंकालाई बल पुर्याउँछ। अब सरकारको निर्णयसँगै गरिएको तर्कलाई पनि बुझ्ने प्रयास गरौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने यसलाई फरक कोणबाट प्रस्तुत गर्दै आएका छन्। उनले मौद्रिक अर्थशास्त्रको इम्पोसिबल ट्रिनिटी अवधारणालाई उल्लेख गर्दै स्थिर विनिमय दर, स्वतन्त्र पुँजी प्रवाह, पूर्ण स्वतन्त्र मौद्रिक नीति तीनवटै एकैपटक सम्भव नहुने र नेपालले स्थिर विनिमय दर कायम राख्दै सीमित मौद्रिक स्वायत्तता मात्र अभ्यास गरिरहेको यथार्थ स्पष्ट पारेका छन्। यस तर्क अनुसार नेपाल जस्तो साना, खुला र भारतीय मुद्रासँग स्थिर विनिमय दरमा आबद्ध अर्थतन्त्रमा पूर्ण स्वायत्त केन्द्रीय ब्याङ्कसँग अवधारणा आफैमा सीमित छ र त्यसैले वित्तीय र मौद्रिक नीतिबीच बलियो समन्वय हुनुपर्छ, जसका लागि सरकारको संलग्नता आवश्यक हुने अर्थमन्त्रीको तर्क छ। अब एउटा सामान्य नागरिकको दृष्टिबाट आधारित भएर हेरौँ, कार्यकाल 3 वर्ष ठिक कि 5 वर्ष ठिक त भन्ने प्रश्नभन्दा बढी महत्त्वपूर्ण कुरा भनेको त्यो कार्यकाल थप हुने प्रक्रिया कति पारदर्शी र मापदण्डमा आधारित हुन्छ भन्ने हो। यदि सन्तोषजनक कार्य सम्पादनको मापदण्ड स्पष्ट, वस्तुनिष्ठ र सार्वजनिक रूपमा जाँचिने खालको बनाइएन भने 3 वर्ष कार्यकाल व्यवहारमा गभर्नरलाई हरेक 3 वर्षमा सरकारको मूल्याङ्कन पर्खनुपर्ने अवस्था आउन सक्छ। हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिटमा आरौँ। गभर्नरको कार्यकाल कति वर्ष हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? प्रतिक्रिया मर्यादित भाषामा कमेन्ट बक्समा लेख्नुहोस्। नमस्कार।